नमस्कार यहाँहरू सबैमा, म गोविन्द विक, जलजला एजुकेसनल एकाडेमी ठबाङ रोल्पाको वर्तमान प्रिन्सिपल। नववर्ष 2082 सालको सम्पूर्ण स्वदेश तथा विदेशमा बस्नुहुने मेरा आदरणीय अभिभावकजीहरू, प्यारा प्यारा मेरा विद्यार्थी भाइ बहिनीहरू, समस्त आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा नववर्ष 2082 सालको जलजला एजुकेसनल एकाडेमी ठबाङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा सुख, शान्ति, समृद्धि सँगै नयाँ वर्षको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो आदरणीय अभिभावकजीहरू, हाम्रो विद्यालय जलजला एजुकेसनल एकाडेमी ठबाङ रोल्पाले विगत 16 वर्षदेखि निरन्तर रोल्पाको विकट ठाउँ ठबाङ जस्तो ठाउँमा एउटा निजी विद्यालय सञ्चालन गरी आफ्नो नियमित शिक्षण सिकाइ क्रियाकलापलाई अगाडि बढाइरहेको यहाँहरूलाई अवगत नै छ। तसर्थ सम्पूर्ण मेरा आदरणीय अभिभावकजीहरू, हाम्रो विद्यालय जलजला एजुकेसनल एकाडेमी ठबाङ रोल्पाले शैक्षिक सत्र 2082 को लागि पुनः कक्षा नर्सरीदेखि कक्षा 8 सम्म शैक्षिक सत्र 2082 को लागि वैशाख 2 गते यानि कि आजदेखि 10 गतेसम्म नयाँ भर्ना खुलेको यहाँहरू सम्पूर्ण मेरा आदरणीय अभिभावकज्यू र मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक हार्दिक अनुरोध र जानकारी गराउन चाहन्छु। यहाँहरू सबैजनाले समयमै आफ्नो नानी बाबालाई समयमै विद्यालयमा भर्ना गरी समयमै आफ्नो चाहिँ शिक्षण सिकाइमा सहभागी गराउनुहुनेछ भन्ने आशा र अपेक्षा लिएको छु। अर्कोतिर हाम्रो सरकारी विद्यालयमा अध्यापन गराउनुहुने र अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूको हकमा अहिले नेपालमा शिक्षा विधेयक ल्याउनु पर्यो, आउनु पर्यो भन्ने उद्देश्यले चाहिँ जसरी सरकारी विद्यालयका सरहरू म्याडमहरू आन्दोलित हुनुहुन्छ, तसर्थ उहाँहरूको आन्दोलनलाई हाम्रो विद्यालय जलजला एजुकेसनल एकाडेमी ठबाङ रोल्पाले पूर्ण रूपमा चाहिँ समर्थन जनाउँदै यहाँहरूले यो विज्ञापन दिँदै गर्दा कतिपय मनमा अलिकति उल्टोल्टा जाग्न सक्छ, स्वाभाविक हो। यहाँहरूको आन्दोलन जायज छ, यहाँहरूले उठाउनुभएका मुद्दाहरू, यहाँहरूका चाहिँ सबै कुराहरू चाहिँ जायज छ। यसमा चाहिँ हाम्रो निजी विद्यालयको तर्फबाट र हाम्रो जलजला एजुकेसनल एकाडेमी ठबाङको तर्फबाट पनि एकदम पूर्ण रूपमा चाहिँ समर्थन रहेको जानकारी गराउन चाहन्छु। र अर्कोतिर यहाँहरूले बुझिदिने कुरा एउटा चाहिँ निजी विद्यालय हो, निजी विद्यालयको आफ्नै कथा व्यथा छ। यो चाहिँ विज्ञापन सार्वजनिक गर्दै गर्दा यहाँहरूले चाहिँ अन्यथा ल्याइदिनु हुने छैन। यहाँहरूको चाहिँ हरेक कुरामा चाहिँ हामीले चाहिँ पूर्ण रूपमा चाहिँ समर्थन रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र मेरा सम्पूर्ण आदरणीय अभिभावकजीहरू, हामीले वैशाख 2 गतेदेखि वैशाख 10 गतेसम्म जिल्ला प्याप्सन रोल्पाको वार्षिक कार्ययोजना अनुसार अर्थात् वार्षिक कार्यतालिका अनुसार वैशाख 2 गतेदेखि वैशाख 10 गतेसम्म शैक्षिक सत्र 2082 को लागि नयाँ भर्ना अभियान अर्थात् भर्ना कार्यक्रम रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र मेरा आदरणीय अभिभावकजीहरू, यहाँहरूले आफ्नो नानी बाबाहरूलाई र विद्यार्थी भाइ बहिनीहरू वैशाख 11 गतेदेखि नियमित आफ्नो शिक्षण सिकाइमा चाहिँ सहभागी हुनुहुनेछ भन्ने आशा र अपेक्षा लिएको छु। आज पनि धेरैजना विद्यार्थी भाइ बहिनीहरू चाहिँ भर्ना भइसक्नु भएको छ। अझै पनि हामीसँग समय छ, करिब छ हप्ता दिन वरिपरिको समय छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू यहाँहरू सबैजनाले र मेरो आदरणीय अभिभावकहरूले आफ्नो नानी बाबाहरूलाई समयमै विद्यालयमा भर्ना गरी समयमा आफ्नो चाहिँ शिक्षण सिकाइमा सहभागी गराइदिनु हुनेछ भन्ने आशा र अपेक्षा राख्दै पुनः नयाँ वर्ष 2082 सालको यहाँहरू सबैमा खास गरी स्वदेश विदेशमा बस्नुहुने मेरो आदरणीय अभिभावकहरू, विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा रहनुहुने बस्नुहुने काम कार्यमा व्यस्त रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा नयाँ वर्ष 2082 को हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै यो भर्ना सम्बन्धीको सन्देश मूलक चाहिँ यो भिडियो सबै कहाँ पुर्याइदिनु हुन सबैजनालाई सहयोग गरिदिनु हुनेछ भन्ने आशा अपेक्षा लिएको छु। धन्यवाद, नमस्कार।